लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयादेश संवर्धमानो नाभीनालीकरिङ्खन् मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयित वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ते स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतम् वस्तो प्रस्तुतवेणुनादलहरि निर्वाण निर्व्याकुलम् स्रस्ता स्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्या मुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानस्त्रितमित लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्निन्दक पीताम्बरधारी नन्द नन्दन यशोदानन्दन राधारमण सर्वे बाधाहरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिका अनुकम्पा हामी श्रीमद् भागवतको दिव्य सत्रमा विराजमान भएका छौँ। भगवानका दिव्य गुणगानहरू गाउनका निमित्त भनेर यो श्रीमद्भागवत विशेष पितृपक्षमा सञ्चालन भएको चतुर्मासाका रूपमा सञ्चालन भएको यो श्रीमद्भागवत अहिले हामी पितृपक्षमा छौँ र हामीले भागवतका कथाहरू श्रवण गरिरहेका छौँ। कथा श्रवण गर्दै जाने क्रममा हामीले प्रथम स्कन्धका 13 अध्यायसम्मका कथाहरू सुनिसकेका छौँ। अब प्रथम स्कन्धको 14औं अध्यायमा गएर सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूका सामनेमा सोध्नुहुन्छ, हे प्रभु, मलाई दिव्य हामीहरू तपाईँले भन्नुभएका कथा श्रवण गर्दा तृप्त भएका छैनौँ। अब भगवानको त्यो द्वारकापुरीको बारेमा पनि हामी सुन्न चाहन्छौँ। यस्तै हजुरले भन्नुभयो कि विदुरजी आएर आफ्ना दाजु धृतराष्ट्र गान्धारीलाई जंगलमा लिएर जानुभयो भन्ने कथा सुन्यौँ। त्यस पछाडि के भयो यो पनि मलाई सुनाइदिनुहोस् भनेर सोधिसकेपछि सुतजी महाराज अगाडि भन्न थाल्नुभयो, सम्प्रस्थिते द्वारकायाम जिष्णौ बन्धुदिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। सम्प्रस्थिते द्वारकायाम, द्वारकामा भगवान कृष्ण का धाममा अर्जुन जानुभयो। आफ्ना बन्धुलाई अर्जुन के भनेर जानुभयो त भन्दाखेरि कृष्णको के रहेछ खबर बुझ्नु पर्यो भनेर द्वारका जानुभयो। जसै द्वारका जानुभयो, ज्ञातुं च पुण्य श्लोकस्य कृष्णस्य च विचेष्टितम्, भगवान कृष्णका बारेमा जान्नको लागि पुण्य श्लोक भगवान कृष्णको विषयमा के रहेछ त्यहाँ भनेर हाल खबर बुझ्नका लागि भनेर अर्जुन जानुभयो। तर गएर पनि केही महिना बितिसक्यो, आउनुहुन्न। द्वारका जानुभएको केही महिना बित्यो, आउनु भएन। व्यतीता कतिचिन मासा नायाततोर्जुनः ददर्श घोर रूपाणि मितानि कुरुद्वः। व्यतीता कतिचिन मासा, केही महिनाहरू बितिसकेर पनि आउनुहुन्न।
यता युधिष्ठिर महाराजलाई घोर रूपहरू दर्शन हुन लाग्यो, अपशकुनहरू देखिन लागे, राज्यमा अपशकुनै अपशकुन हुन लाग्यो। कालस्य च गतिं रौद्रां विपर्यस्ततु धर्मिणः पापीयसि नृणां वार्ता क्रोध लोभान्वितात्मनाम्। अब के हुन्छ त भन्दा विपरीत भएका वसन्त आदि ऋतुहरू देखिन लागे, ऋतुहरू पनि विपरीत विपरीत हुन लागे, समयको पनि विकट गतिलाई देखिन लाग्यो। क्रोध लोभ असत्यपरायणका मनुष्यहरू, पापी मनुष्यहरू बढ्न लागे, मान्छे अनायासै क्रोध गर्न लाग्यो, त्यसै लोभ पैदा हुन लाग्यो। यस्तै असत्य बोल्नेवाला धेरै भए, सत्यतालाई अँगाल्न छोडे मान्छेहरूले। अनि कपटी व्यक्तिहरू, कपटपूर्ण भनेको जिह्य प्राय भनेको कपटपूर्ण व्यवहारहरू देखिन थाल्यो, छल कपटले युक्त हुन लाग्यो, साठ्य एकदम दुष्ट कर्महरू गर्नेवाला धेरै भए, मित्रहरू पनि छल कपट गर्न लागे, माता पिता सुहृद सम्बन्धी भाइ पत्नी आदि पनि झगडा, एक आपसमा झगडा गर्न लागे। सम्पूर्ण दोषहरूले देखिएका यो उत्पातलाई देखेर युधिष्ठिर महाराज छक्क पर्नुभयो, राम राम, यो उत्पात कहाँबाट भयो, कसरी यस्तो उत्पात भयो भनेर चिन्तित हुनुभएको छ। सारा दोषहरू बढ्दै गएको देखेर राजा युधिष्ठिरले आफ्ना भाइ भीमसेन भए ठाउँमा आउनुहुन्छ अनि भन्नुहुन्छ, हे भीमसेन, होइन मेरो त यो अनेक प्रकारका उत्पातहरू देख्छु, म काम गर्न बसेको अनेक उत्पातहरू देखिन्छन्, छल कपटहरू पनि हुन्छन्, अपशकुनै अपशकुन देखिरहेको छ। हे भीमसेन, प्रिय सम्प्रेषितो द्वारकायां जिष्णुबन्धुर्दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। हे भीमसेन, हाम्रो भाइ अर्जुन द्वारकामा आफन्त हाम्रा कृष्णको बारेमा बुझ्नको लागि खबर लिन गएको, मामलामा गएको केही महिना भइसक्यो, आउँदैन। कति महिना भयो भन्दा गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतुर नाहं वेदेदमञ्जसा। गता सप्ताधुना मासा, अधुना सप्तामासा गताः, 7 महिना बितिसक्यो। अहिले 7 महिना बित्यो, तर नायाति कस्य वा हेतु, के कारणले हो आउँदैन। म केही पनि अन्जसा भनेको राम्रोसँग नवा वेद जान्न सक्दिन, राम्रोसँग केही कुरो बुझेकै छैन। अपि देवर्षिणादिष्टः सकालो यम उपस्थित, कतै देवर्षिले भनेको समय त आएको होइन, कहीँ देवर्षि नारदले यसो हुँदैछ है भनेर भन्नुभएको थियो, त्यो समय पो आएको हो कि भनेर भन्दै हुनुहुन्छ। अपि देवर्षिणादिष्ट सकालो यम उपस्थित, देवर्षि नारदले बताउनु भएको समय आएको पो हो कि, अथवा यदात्मनङ्गमा क्रीडम भगवान उत्सृक्षति, भगवान उत्सृक्षति, भगवानले छोड्न चाहनु भएको पो हो कि। यसैले म केही बुझिरहेका छैनौँ। भगवान कृष्ण हामीलाई कृपा गर्नुहुने, सम्पत्ति, राज्य, स्त्री, प्राण, कुल, सन्तान यी सारा चिजहरू दिनुहुने भगवान कृष्णले कतै हामीलाई छोड्नु भएको त होइन, छोड्न लाग्नु भएको त होइन, के कारणले यस्तो उत्पात भइरहेको छ? पश्योत्पातान नरव्याघ्रः दिव्यान भौमान सदैहिकान दारुणान संसतो दूरान भयं नो बुद्धिमोहजनम। हेर हे भाइ, हे भीमसेन, पश्य त, हेर त, आकाशबाट उल्कापातहरू भइरहेका छन्, पृथ्वीमा भूकम्प भएको आदि गइरहेको छ, शरीरमा रोग व्याधहरूले सताइरहेको छ, भयंकर अपशकुनहरू देखिरहेको छ, हाम्रो बुद्धिलाई मोहित गराउनेवाला अपशकुनहरू देखिरहेका छन्। यसैले के सूचना दिन आँटेको हो, के हुन लागेको हो? उर्वक्षी बाहवो मह्यं स्फुरन्त्यङ्ग पुनः पुनः, उरु अक्षी बाहु, हात, आँखा, खुट्टाहरू, जिउहरू फरफराइरहेका छन्। स्फुरन्त्यङ्गम पुनः पुनः यी अङ्गहरू पुनः पुनः भनेको बार बार फुरिरहेका छन्, फरफराइरहेका छन्। हृदयमा पनि कम्पन भइरहेको छ, मेरो हृदय कम्पन भइरहेको छ। यसैले के हुन लागेको हो हे भीम? हेर, यो मृगहरू पनि के गरिरहेका छन् भन्दा सूर्यतिर हेरेर व्याकुल स्वभावले कराइरहेका छन् मृगहरू।
मृगहरूले पनि अपशकुन देखाउँछन्, सूर्यतिर फर्किएर व्याकुल भएर कराइरहेका छन्, मुखबाट अग्निका ज्वाला निकाल्छन् जस्तो गरी कराइरहेका छन् सूर्यले पनि। यस्तै गरी कुकुर बिरालाहरू पनि निर्भय भएर मतिर हेर्दै भुकिरहेका छन्। बिरालाहरू पनि एकोहोरो रूपमा रोइरहेको देखिन्छ, कुकुरहरू पनि रोइरहेका भुकिरहेका छन्। शास्ता कुर्वन्ति माम सभ्य दक्षिणम पशवो परे। गाई आदि शुभ शुभ प्राणीहरू पनि दक्षिणतर्फबाट देब्रे भएर हिँडिरहेको देख्छु, जहाँ जान्छु त्यहीँ। यस्तै गरी मलाई रोइरहेका घोडाहरू, रोइरहेका गधाहरू, कराइरहेका दाहिने परिक्रमा पशुहरूले गरिरहेको देख्छु म, के भएको हो? अनि यति मात्रै होइन, अपशकुन अरू अरू पनि हुन्छ। मृत्युदूत कपोतोयम हुलुकः कम्पयन् मनः प्रत्योलुकश्च कुह्वानिर्विश्वं वै शून्यमिच्छतः। मृत्युदूत, मृत्युको दूत, मृत्युको सूचना दिनेवाला जो कपोत हो, परेवा हो, यस्तै लाटो कोसेरो अनि त्यसका प्रतिपक्षीहरू कागहरू, यिनीहरू सबै मलाई कुह्वानै भनेको कुत्सित शब्दहरू, अत्यन्तै डरलाग्दा डरलाग्दा शब्दहरू बोलिरहेका हुन्छन्। यिनीहरू पनि मनलाई नै विदीर्ण गराउनेवाला शब्दलाई कराइरहेका हुन्छन्, शब्द निकालिरहेका हुन्छन्। मन कम्पित भइरहेको छ, कम्पयन मनः, मेरो मनलाई कम्पित गराइरहेका छन्। यस्तै गरी अनेक प्रकारका अपशकुन मैले देखिरहेको छु। धुम्रा दिश परिधयः कम्पते भूमहाद्रिभिः। धुम्राः दिश परिधयः, दिश परिधय धुम्राः, दिशा भनेका पूर्व पश्चिम आदि दिशाहरूमा धुम्राः भनेका मैला मैला देखिन्छन्। यसो टाढा हेर्दा आकाशको सूर्य पनि मैलो देखिन्छ। यस्तै गरी पर्वतहरूका साथमा पृथ्वीहरू पनि कामिरहेका छन्, गर्जना गरिरहेका छन्। निर्घाताः ठुला ठुला चट्याङहरू परिरहेका छन्। वायु र वाती खरस्पर्शो, वायुले पनि अत्यन्तै कठोर स्पर्श लिएर बगिरहेको छ। वायु पनि अत्यन्त कठोर भएको देख्छु। अस्रिक वर्षन्ती जलदा विभत्समिव सर्वतः, एकैचोटि आकाशबाट वर्षा हुँदा पनि एकैचोटि वर्षा हुन्छ। अस्रिक वर्षन्ती जलदा, जलधा जलका धाराहरू डरलाग्दो गरेर वर्षिरहेका हुन्छन्, चारैतिरबाट वर्षिरहेका हुन्छन्। मेघहरूले पनि अस्रिक भनेको रगतहरू बगाउँछन् जस्तो गरेर बगाइरहेका हुन्छन्। आकाशबाट मैलो पानीहरू बगिरहेको छ, झरिरहेको छ। सूर्य हतप्रभम पश्य ग्रहमर्दम मिथो दिवि, सूर्यलाई पनि हतप्रभम भनेको कान्तिले रहित भएको देखिन्छ। दिवी आकाशमा अमंगल ग्रहहरू देखिरहेका छन्, भूत पिशाच आदि समूहहरू रोइरहेको देखिन्छन्। पृथ्वी र आकाशमा बलिरहेका जस्ता प्राणीहरू देखिन्छन्, राक्षसहरू देखिन्छन्। नदीहरू पनि क्षुभिता सरांसी च मनांसी च, साना नदीहरू, ठुला नदीहरू, तलाउहरू, मनुष्यहरू पनि सबै क्षुब्ध भइरहेका छन्। अनि घिउद्वारा अग्निमा हवन गर्दा अग्नि पनि बल्दैनन्। यस्ता यस्ता अपशकुन मैले देखिरहेको छु। न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातरः रुदन्त्यश्रुमुखा गावो न हृष्यन्त्य। अब न पिबन्ति स्तनं वत्सा, बाछाहरूले पनि स्तनपान गर्दैनन्। यस्तै गरी स्तनं न दुह्यन्ति च मातर, गाई पनि दुहुन भनेर बस्यो, गाईले पनि दुध दिँदैन। अनि गाई पनि रोइरहेका छन्, अश्रुमुखा आँखाबाट आँसु, गाई बाछाहरूले आँखाबाट आँसु खसालिरहेका छन्। दैवतानि रुदन्ति व सुदन्ति युच्चलन्ति च, देवताका मूर्तिहरूमा पनि पसिना आइरहेका छन्। अनि देवताका मूर्तिहरू पनि रोइरहेका छन्, आँखाबाट अश्रुपात गरिरहेका छन्, हिँड्न डुल्न लागेका जस्ता देखिन्छन्। देवताका मूर्तिहरू पनि पसिना निक्लेका, सुद्यन्ती भनेको पसिना निक्लिएका छन्। देवताका मूर्तिहरूमा पनि पसिना निक्लिन थाले। अनि सारा श्रीहीन भएका देखिन्छन्। आश्रम बगैँचाहरूमा फुलहरू फलहरू लाग्न छोडे, सबै श्रीले हीन भएको देखिन्छन्। यस्ता यस्ता अपशकुन मैले देखिरहेको छु। यी ठुला साना उत्पात देख्दा मलाई मनमा लाग्छ, ओहो कतै नराम्रो त हुन आँटेको होइन, के हुन आँटेको, एकैचोटि वज्रपात भए जस्तो सबै अपशकुनहरू देखिन लागे। इति चिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा राज्ञः प्रत्यागमत् ब्रह्मन् यदुपुर्यां कपिध्वजः। यस्ता प्रकारले उत्पातलाई देखेर मनमा नै चिन्ता गरिरहेका बेलामा द्वारकाबाट टुक्लुक्क अर्जुन आइपुग्नुभयो। अर्जुन आइपुगे, त्यहाँ चाहिँ युधिष्ठिर र भीमसेन वार्तालाप गरिरहेका बेला अर्जुनलाई आएको टाढैबाट देखेर मनमा हर्ष भयो। ओहो, अर्जुन आइपुगे, हाम्रा भाइ आइपुगे भनेर हर्ष भयो। अब हर्ष एकैछिनमा त्यो हर्ष फेरि के भयो त भन्दा मनमा चिसो पस्यो। के कारणले भन्दा तम पादयोर निपतितम अथ मथयाहु पूर्वमातुरम अधो वदनमबिन्दुं सृजन्तम नयनाब्जयो। अर्जुन हतार हतार छेउमा आइपुगे। आउँदा उनको अनुहार निन्याउरो थियो, भर्खर रोइरहेको जस्तो, आँखाबाट आँसुहरू बग्दा बग्दा आँसुहरू सुके जस्तो त्यस्तो शरीर थियो। उनले तुरुन्त गएर आफ्नी आमाका गोडामा साष्टाङ्ग दण्डवत गरे अनि दाजुलाई गोडामा दण्डवत गरेर रुन लागे। हे दाजु भनेर रुन लागे। अब भाइको रोदनलाई सुनेर युधिष्ठिर महाराजले सोध्नुभयो, बाबु तिमीलाई के भयो? क्वचिद आनर्तपुर्याम नः सजना सुखमासते मधुभोज दशार्हार्ह सात्वतान्धक वृष्णयः। हे भाइ, द्वारकापुरीमा हाम्रा स्वजनहरू कतै सुरक्षित त छन्, के छ उनीहरूको खबर? अनि दशार्ह, भोज, मधु, आर्ह, सात्वक, अन्धक, वृष्णिहरूको खबर के छ, यो पनि मलाई बताइदेऊ। यिनीहरू सबै सकुशल त छन्, किन तिमी चिन्तित देखिन्छौ, किन तिम्रो अनुहार अँध्यारो देखिन्छ? सुरो मातामह कश्चित स्वस्त्यास्ते वातमारिष मातुल सानुज कश्चित कुशल्या नकदुन्दुभे। हाम्रा अत्यन्त सुर जो सुरसेन हुनुहुन्थ्यो हजुरबुवा, के उहाँ प्रसन्न हुनुहुन्छ? उहाँलाई सञ्चय छ अथवा भाइसहित हाम्रा मामा वसुदेवलाई सञ्चय छ? के छ? सप्त स्वसारस्तत्पत्न्यो, हाम्रा माइजूहरू मातुलानी भनेका माइजूहरूलाई सञ्चय छ कि छैन? आफ्ना बुहारी छोराहरू सहित हाम्रा माइजूहरू सुरक्षित त हुनुहुन्छ? अथवा कच्चेत राजा हुको जीवत्य सत्पुत्रोस्य चानुजः। हे बाबु, असत्पुत्र भनेका दुष्ट पुत्र भएका उग्रसेन, राजा उग्रसेन जीवितै त हुनुहुन्छ। देवकका छोराहरू भाइहरू यी सबै जीवित छन्। अक्रूर, अक्रूरलाई त केही भएन। के भयो, किन तिमी चिन्तित भएका छौ? प्रद्युम्न सर्ववृष्णीनाम सुखमास्ते महारथः, प्रद्युम्न सुखी त छन् भनेर यस्ता प्रकारले सोध्नुहुन्छ। युद्धमा ठुलो फुर्ती देखाउने अनिरुद्धलाई कतै केही भएको त होइन, के चाहिँ भएको हो, के कारणले तिमी चिन्तित छौ? साम्ब अनि सुदेष्ण, जाम्बवतीका छोरा, यस्तै गरी कार्ष्णि अनि ऋषभादय, यिनीहरू सबै श्रुतदेवहरू सञ्चय त छन्। के भयो? भगवान अपि गोविन्दो ब्रह्मण्यो भक्तवत्सल कचित पुरे सुधर्मायाम सुखमास्ते सुहृदवृतः। भगवान अपि गोविन्द, गोविन्द भगवान कृष्ण पनि भक्तवत्सल आफ्ना मित्रका साथमा द्वारकापुरीमा सुधर्मा सभामा सुखी नै हुनुहुन्छ होला, जहाँसम्म हामीलाई लाग्छ। के भयो, कतै कृष्णलाई केही त भएन? अमंगलाय च लोकानां क्षेमाय च भवाय च आस्ते यदुकुलां बोधा बाध्योनन्त सखा पुमान। आदि पुरुष भगवान कृष्ण बलरामजीका साथमा सन्तोकै हुनुहुन्छ। संसारको मंगल र कल्याण गर्नका लागि अवतार लिनुहुने भगवान कृष्णलाई कतै केही त भएको छैन। कसलाई के भयो यो मलाई सुनाऊ, यी सबै सुरक्षित त छन्। कचित्ते अथवा तिमीलाई के कारणले चिन्ता पर्यो? कतै तिमीले आफ्नो धर्मलाई त छोडेनौ? कचित्ते नामयं तातः भ्रष्ट तेजा विभावसि मे अलब्धमानो भवा। कचित्ते नामयं तातः, हे तात, के तिमीले अनामयं कुशल त छ? मेरो दृष्टिमा तिमी स्त्रीहीन भइरहेका छौ। भ्रष्ट तेजा विभासि मे, मे भनेको मेरो दृष्टिमा भ्रष्ट तेजा, तेजबाट रहित भएको देखिरहेका छौ। के भयो तिमीलाई? यत्रा दिनसम्म द्वारका बस्दाखेरि तिम्रो सम्मानमा कमी भयो कि, अथवा द्वारकावासीले तिमीलाई सम्मान अपमान गर्यो कि, अथवा तिमीले पो कसैको अपमान गर्यौ र तिमीलाई मनमा चिन्ता भएको छ कि, के कारणले हो तिमी यस्ती चिन्तित भएकी? कचित्वं ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपस्मृतं सत्त्वं नात्याक्षे शरणप्रद। अथवा तिमीले शरणमा आएका व्यक्तिहरूलाई शरणमा लिएनौ कि? अथवा रक्षा गर्नुपर्ने स्वभाव भएका तिमीले कहीँ कतै कसैलाई शरणमा लिएर पनि रक्षा गर्न पो सकेनौ कि? अथवा रोगीलाई, गाईलाई, बालकलाई, अबलालाई अथवा कुनै शरणमा आएका व्यक्तिको त्याग पो गर्यौ कि? के कारणले तिमी चिन्तित छौ? कचित्वं नागमो गम्यं गम्यं वासकृतां स्त्रियं पराजितो वाथ भवान् नोत्तमैर्नासमयी पतिः। कचित्वं तिमीले अगम्य स्त्रीको गमन गर्यौ अथवा गमन योग्य स्त्रीका साथमा असत्कार गर्यौ, के गर्यौ तिमीले? अथवा बाटोमा आउँदा तिमीले आफूभन्दा बलवान मनुष्यसँग युद्ध भएर हार्यौ के? अथवा निर्बल बलले रहित भएको व्यक्तिसँग युद्धमा हार्यौ कि? अथवा तिमीले भोजन गराउन योग्य व्यक्तिलाई भोजन पो गराएनौ कि? अथवा वृद्धलाई अतिथिलाई भोजन नगराई पहिले आफूले खायौ कि? अथवा निन्दित कर्म के काम गरेर तिमी चिन्तित भएका छौ, मलाई बताओ भनेर सोध्नुहुन्छ। र अन्तिम श्लोक भन्नुहुन्छ, कचित प्रेष्ठतमे नाथ हृदयेनात्मबन्धुना शून्यस्मि रहितो नित्यं मन्यसे तेन्यथा नरोक। आफ्ना परम मित्र भगवान कृष्णले कतै छोड्नु भयो कि? के कारणले तिमी चिन्तित छौ भनेर युधिष्ठिर महाराजले अर्जुनलाई सोध्नु भएको प्रसंग यो 14औं अध्यायमा। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको यस्ता प्रकारले सोधिसकेपछि एवं कृष्ण सखा कृष्णो भ्रात्रा राज्ञा विकल्पित नाना शङ्कास्पदं रूपं कृष्ण विश्लेषकर्षितः। एवं कृष्ण सखा कृष्णो, यस्ता प्रकारले कृष्णका सखा अर्जुनलाई नाना प्रकारका शङ्का उपशङ्काहरू युधिष्ठिर महाराजले सोधिसकेपछि विभुं तमेनानुध्यायन् नाशक्नोत् प्रतिभासितुम्। अर्जुनले अब दाजुका सामनेमा केही भन्नै सकेन। भगवानको बार बार ध्यान गरिरहे, आँखाबाट आँसुका धाराहरू, बलित्र आँसुका धाराहरू बगाएका छन्, बोल्न सकेका छैनन्, मुखबाट वाणी निक्लिँदैन, बोली निक्लिँदैन। अर्जुन अत्यन्त दुखी भएका छन्। कृष्णेन संस्तव्य शुचः पाणिना मृज्य नेत्रयो, कृष्णेन संस्तव्य स्तुतः, अनि शान्त भएर आँखा हातहरूले आँखा पुछेर आँखाका आँसुहरू पुछिसकेपछि अनि अर्जुनले भन्न लागे, हे दाजु, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परिहितं तेजो देव विस्मापनं महद। हे दाजु, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा, हे महाराज, हरिरूपी बन्धुले हामीलाई त्याग्नुभयो, हरिले हामीलाई छोड्नुभयो। येन जसका कारणले मलाई यति धेरै तेज प्राप्त भएको थियो, एक्लैले समरमा युद्धमा सारा सैनिकहरूलाई जित्न सक्ने सामर्थ्य थियो, त्यो सारा तेज भगवान कृष्णले नै लिएर जानुभयो, उहाँबाटै प्राप्त भएको रहेछ, उहाँले मलाई छोड्नुभयो दाजु भनेर रुनुहुन्छ। यस्य क्षण वियोगेन लोको ह्यप्रिय दर्शन, जसको एक क्षणको वियोगले मात्रै पनि यो लोकमा, चराचर लोकमा, सम्पूर्ण लोकमा अप्रिय देखिन्छ, त्यस्ता भगवान कृष्ण आज हामीलाई उक्थेन रहितो हेष मृतक प्रोच्यते यथा, मृतक मरेको भनेर निश्चित नै मानिन्छ। मानव शरीर पनि प्राणले रहित भइसकेपछि मर्यो भन्ने मानिन्छ। त्यस्तै मेरो प्राण हुनुहुन्थ्यो कृष्ण, आज प्राणले छोड्नुभयो, म मरेको शरीर लिएर आएको छु दाजु। यस्तं यत्संश्रया द्रुपद गेहमुपागतानां राज्ञां स्वयंवरमुखे स्मर दुर्मदान्दां। जसको इच्छाद्वारा, जसको कृपाले गर्दा द्रुपद गेह, द्रुपदका घरमा द्रौपदीको स्वयंवरमा द्रौपदीलाई मैले जितेको थिएँ।
अनि त्यो तेज आज मबाट गयो, हरायो, कहाँ गयो मलाई थाहा छैन। यस्सन्निधामहमुखाण्डवमग्नयेदाम इन्द्रं च सामरगणं तरसा विजित्य। खाण्डव वनलाई अग्निको सहायताद्वारा इन्द्रलाई जितेका थियौँ हामीले। खाण्डव वनलाई नष्ट गराउन सक्ने त्यो मेरो तेज आज भगवानले छोडिसकेपछि तेजबाट रहित भएको छु दाजु। यत्तेजसा नृपशिरोङ्घ्रिमहं मखार्थे आर्यो नुजस्तव गजायुत सत्त्ववीर्यः। 10,000 हात्तीको शक्ति र बलले सम्पन्न भएका हजुरका भाइ भीमसेनले उनै भगवानबाट शक्ति प्राप्त गरेर यी सारा पृथ्वीका राजाहरूको शासन गर्नुभएको थियो। सारा पृथ्वीका राजाहरूलाई वशमा लिनुभएको थियो। आज ती भगवान कृष्णले हामीलाई छोड्नुभयो। उहाँका महारानी द्रौपदी राजसूय यज्ञमा अभिषेकमा पवित्र भएका आफ्ना सुन्दर केशहरूलाई फैलाएर आँखाबाट आँसु निकालेर जब श्रीकृष्णका चरणमा परिन्, उसै बेला त्यो राजसभामा अपमान गर्ने ती धूर्तहरूलाई भगवानले खेलै खेलमा सबैलाई नष्ट गर्नु भएको थियो। आज यो नो जुकोपवनमेत्य दुरन्त कृच्छ्राद दुर्वाससोरिरचिता दयुताग्रभुग्य। हेर, जंगलमा दुर्वासा ऋषिलाई दुर्योधनले हाम्रा सामनेमा पठाउँदा दुर्वासा ऋषिको क्रोधबाट हामीलाई रक्षा गर्नुभएको थियो भगवान कृष्णले। एक दिन दुर्वासा ऋषि दुर्योधनका भवनमा आउनुभएछ 10,000 चेलाहरू लिएर। दुर्वासा ऋषि आएको देखेर दुर्योधनले धेरै सेवा गरो, धेरै सेवा गरिसकेपछि अनि दुर्वासा ऋषि खुसी भएर भन्नुभयो, के वरदान माग्छस् माग भनेको। त्यति बेला 5 पाण्डव जंगलमा थिए। जंगलमा भएका बखतमा उसले विचार गर्यो कि यी पाण्डवलाई नै दुःख किन नदेऊ भन्ने विचार गरेर दुर्वासा ऋषिसँग भन्यो, हे ऋषिवर, म के माग्छु र, मेरा दाजु जंगलमा हुनुहुन्छ, जंगलमा गएर बस्नु भएको छ, अनि हाम्रा दाजुले युधिष्ठिर महाराजले ऋषिको सेवा गर्न चाहनुहुन्छ, ऋषिहरूको सेवा अत्यन्तै धेरै गर्न चाहनुहुन्छ। एकपल्ट हजुर पनि दिउँसो मध्याह्नको समयमा हजुर गइदिए हुन्थ्यो भनेर भन्यो। यो सुनेर दुर्वासा ऋषि खुसी हुनुभएको थियो, ल हुन्छ भनेर तुरुन्तै निक्लिहाल्नुभयो। जानुभयो जंगलमा। जंगलमा जानुभयो, 5 पाण्डवहरू बस्नुभएको थियो। बिहानको भोजन गरिसकेर यसै घाममा बस्नु भएको थियो। दिउँसो जानु भनेको थियो दुर्योधनले। दुर्वासा ऋषि पनि दिउँसो पुग्नुभयो। दुर्वासा ऋषि एकजना एक्लै होइन, 10,000 शिष्यहरूलाई लिएर जानुभयो। 10,000 चेलाहरूलाई लिएर दुर्वासा ऋषि टुक्लुक्क पुग्नुभयो। अनि पुगिसकेपछि युधिष्ठिर महाराजले उहाँलाई उच्च आसनमा राखेर चरण प्रक्षालन आदि गरिसकेपछि दुर्वासा ऋषिले भन्नुभयो, हेर म त भोकै छु, भोजनको व्यवस्था गर। अब पर्यो आपत, ल के गर्ने हो, भोजनको व्यवस्था गर त भन्नुभयो। अब कसरी भोजन गराउने, किन भन्दा खाइसकेको छ। नखाउन्जेली भए द्रौपदी महारानीको त्यो पात्रमा जतिजनालाई भन्यो त्यतिजनालाई भोजन बन्द थियो। तर खाइसकेपछि भान्सेले खाइसकेपछि अब फेरि त्यो पात्र बेलुका मात्रै हुन्छ। त्यसैले हामी पनि भन्छौँ नि भान्सेले खाएको खाँदैनौँ भनेर। भान्सेले खाइसकेपछि अनि त्यहाँबाट अब दिन मिलेन, के गर्ने, छैन खानेकुरो केही छैन। द्रौपदी महारानीले त्यो कसौडी पनि कञ्चन बनाएर माझेर घाममा सुकाइसक्नु भएको छ। अब पकाएर दिउँ भने दिने कुरो पनि केही छैन, खोज्न गएकै छैनन् जङ्गलमा, कन्दमूल खोजेर ल्याउनु पर्ने हो। अब के गर्ने भन्ने दुधारमा भयो। तुरुन्त भाइहरूलाई पठाउनु भयो। अर्जुन त हुनुहुन्न थियो त्यति बेला। यो युधिष्ठिरले भाइहरूलाई भन्नुभयो, जाऊ जङ्गलमा गएर लिएर आओ भनेर द्रौपदीलाई आज्ञा दिनुभयो, लौ भित्र तयारी गर भनेर। अब द्रौपदी महारानी बिचरा के गर्ने, छँदै छैन, केही छैन, खानेकुरो केही छैन। अब यसो कसौडी हेर्नुभयो, केही छैन। अब यताउता सबैतिर हेर्नुहुन्छ, घ्याम्पामा चामल पनि सकिया छ, ढिकुटीमा धान पनि छैन, केही चिज नभइसकेपछि द्रौपदी महारानीका आँखाबाट आँसुहरू बग्न लागे। अब यो सङ्कटको घडीमा कसले बचाउला हामीलाई भन्ने लाग्यो। तुरन्त भगवान कृष्णको स्मरण गर्नुभएको थियो, हे कृष्ण, हे गोविन्द, आज हजुरले हाम्रो प्राण रक्षा गर्नु पर्यो, लाज बचाइदिनु पर्यो भनिसकेपछि दुर्वासा ऋषि पनि लौ तिमी भोजनको तयारी गर भनेर नुहाउन भनेर नदीमा जानुभयो। यता अब द्रौपदी महारानीले भगवानको स्मरण गर्ने बित्तिकै भगवान टुप्लुक्क आइपुग्नुभयो। के भयो सखे भन्दै आउनुहुन्छ। के हुनु प्रभु, अब हेर्नुहोस् न, दुर्वासा ऋषि आउनुभयो 10,000 शिष्यका साथमा, यहाँ केही पनि छैन भने कसौडीमा केही छैन भन्नुहुन्छ कृष्ण, केही छैन, लु ल्याऊ त्यसो भए। अब ल्याउनु भयो कसौडी, यसो हेरेको नभन्दै त्यहाँ त एउटा सागको त्यान्द्रो रहेछ। भगवानको लीला हेर्नु, भगवानले त्यो कसौडीबाट एउटा सागको त्यान्द्रो निकाल्नुभयो, निकालेर चट्टै सारा विश्व ब्रह्माण्ड तृप्ति होस् भनेर खानु भएको थियो। सबै विश्व ब्रह्माण्डमा जति पनि भोका थिए यी सबै तृप्त भए। यी दुर्वासा ऋषिका शिष्य मात्रै नभएर सारा विश्व ब्रह्माण्डका सारा भोका जतिको पेट भरियो, सबैको पेट भरियो। अब यता ऋषि स्नान गर्दै गर्दा ढ्याउ ढ्याउ डकार्न लागे। सबै के गर्छन् भने आहा पेट त होइन अचानक भरियो, त्यो पनि मालपुवा रबडी पुरी के के हुन्छ, खिर अर्सा अनर्सा लड्डु खाए जस्तो गरेर भरियो पेट पनि। त्यति मिठो मिठो खाएको डकार आउँछ के, डकार्दाखेरि मिठा मिठा चिजका डकार आउँछ। ओहो पेट भरियो, सबैजना पेट छाम्न थाले। गुरुदेव के गरौँ भनेको गुरुले पनि भने ओहो मेरो पनि पेट त भरियो, अब के खानु त, उहाँ त युधिष्ठिरले तयार पारेको छ खानेकुरा। अब भनेर भन्छ। त्यति भनिसकेपछि राम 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 भीमसेनलाई अब फेरि कृष्णले बोलाएर भन्नुभयो जाऊ गएर ऋषिहरूलाई खाना बोलाऊ भनेर। भीमसेन गदा काँधमा हालेर जानुभयो, गुरुदेव खाना तयार भयो आउनु भन्दै भन्दै भीमसेनलाई देखेपछि अब गुरुले भन्नुभयो राम राम राम, अब यदि यहाँ बस्यो भने भीमसेनको गदाबाट बचिँदैन, मार्छन् भीमसेनले, खान्न भन्यो भने त मार्छ। यत्रा जनालाई पकाएको भाँडाका भाँडा खाना होइन, 10,000 20,000 कति हो कति मान्छेलाई पकाएको मुरीका मुरी चामलको खाना, त्यसमा पनि गुरु आउनु भएको भन्दा मिठो मिठो बनाएको होला, जङ्गलका कन्दमूलदेखि लिएर फलफुल अनेक कुराहरू तयार गरेको होला यिनीहरूले। अब त्यो खानेकुरा त खेर जान्छ, खान्न भन्नु भनेर लु भागौँ भने तीबाट जङ्गलै जङ्गलको बाटो ऋषिहरू भाग्नुभयो। भीमसेन पछि पछि दौडिन्छन्, आउनु नआउनु भन्दै अब ऋषिहरू भाग्नुभयो। भीमसेन आएर भनिदिए कि प्रभु ऋषिहरू त भागे भने नखाई भागे भनेपछि भगवान मुसु मुसु हाँस्नुहुन्छ। भगवानले त्यति लीला गर्नु भएको थियो। दुर्वासा ऋषि त्यहाँ जङ्गलमा आउनुभएको दुर्वासा ऋषिको त्यो क्रोधबाट बचाउनु भएको थियो भगवानले। तिनै भगवान कृष्णले आज हामीलाई छोडेर जानुभयो दाजु भनेर अर्जुनले सुनाउँदै हुनुहुन्छ। यतेजसाथ भगवान युधि शूलपाणेर विस्मापितः सगिरिजोस्त्रमदानि जम्मे। तिनै भगवानका प्रतापले गर्दा मैले भगवान शङ्करलाई पनि युद्धमा जितेको थिएँ, भगवान शङ्करलाई युद्धमा जितेको थिएँ मैले। त्यस्तो भगवानको कृपा थियो मलाई। आज ती भगवानले छोडेर जानुभयो, कृष्णले छोडेर जानुभयो। अनि भगवान कृष्णले छोडेर गइसकेपछि सारा तेज मेरो धराका धरा भयो। तत्रैव मे विहरतो भुजदण्ड युग्मम् गाण्डीव लक्षणमत्रातिवरावधाय देवा। भगवानको कृपाले गर्दा गाण्डीव धनुषलाई धारण गर्ने यी मेरा दुईटा हातहरू, जुन धनुषलाई देखेर सारा शत्रुहरू डराउँदथे, आज त्यही धनुष मेरो साथमा हुँदा पनि गाउँका केही भिल्लहरूले मलाई जिते, म पराजित भएको छु। म कहिल्यै अपराजित रहनेवाला, म कहिल्यै पनि कसैले पराजय गर्न नसकेको आज मलाई पराजित गरेका छन्। हे महाराज, अरे भीष्म, द्रोणाचार्य, कृपाचार्य लगायत सबैलाई विराट नगरमा त्यो गुप्तवासका समयमा सबैलाई मैले एक्लै नै पराजय गरेको, एक्लै नै मैले सबैलाई जितेको थिएँ। आज म त्यही धनुष लिएर युद्धमा जाँदाखेरि कसैलाई पनि जित्न सकिन। मेरो हृदय अत्यन्तै दुखित भएको छ, क्षुब्ध भएको छ। आज मलाई केही गर्ने मन छैन। तद्वै धनुष ईशवः सरथो हयास्ते सोहं रथि नृपतयो यता नमन्ते। सर्वं क्षणेन तदभुद असदीशरीक्तं भस्मन्हुतं कुहकराद्धविवोक्तमुष्याम्। सबै धनु मेरो साथमा त्यही गण्डीव धनुष छ। ईशवः बाणहरू पनि तिनै हुन्, रथ पनि त्यही हो, घोडाहरू पनि तिनै हुन्, अनि म रथी पनि त्यही हो, हात पनि मेरा यिनै हुन्। र पनि त्यति बेला त्यस्तो युद्ध गर्ने आज भगवान कृष्णले छोडेपछि मेरो सारा तेजहरू खतरा खुत्रुक झरेर गयो, मैले कसैको रक्षा गर्न सकिन। भगवान कृष्णको अभावमा सम्पूर्ण पदार्थहरू एक क्षणमै खरानी भए। यो सबै हवन गरिएको आहुति जस्तै भएर रोपिएको बिउ झैं व्यर्थ भएर सारहीन भएर गयो। यी सारा चिजहरू मबाट सकिए। राज्यं त्वयानुस्पृष्टानां सुहृदां च सुहृत्पुरे विप्रशाप विमूढानां निघ्नतां मुष्टिभिर्मिथः। ब्राह्मणहरूको श्रापले गर्दाखेरि सबै ब्राह्मणको श्रापले मोहग्रस्त र वारुणी मदिरा पिएर मोहग्रस्त भएका ती साह्रै अपरिचित झैं गरे, एक आपसमा लडाईँ झगडा गरे, मर्न लागे। तीमध्ये बाँचेका 5 जना मात्र छन्, अरू सबै मरे। भगवानले पनि सबैको संहार गरेर आफू पनि स्वधाममा जानुभयो भनेर यस्ता प्रकारले सुनाउँदै हुनुहुन्छ। एवं चिन्तयतो जिष्णु कृष्णपाद सरोरुहं सौहार्देनातिगाढेन शान्तासित विमलामति। यो सुन्ने बित्तिकै युधिष्ठिर महाराजका आँखाबाट आँसु आए। उहाँ पनि शान्त हुनुभयो, केही बोल्न उत्तर प्रत्युत्तर गर्न पनि सक्नु भएन। अनि भगवान कृष्णको चरणको स्मरण गर्दै गर्दै वासुदेवाङ्घ्रियो ध्यान परे ब्रह्मीतरम भक्त्या निर्मथिता शेष कसाय धिषणोर्जुन। भगवान श्री कृष्णको चरण कमलको ध्यानले भक्ति बढाएर ध्यान गर्दै गर्दै अन्तःकरणका सम्पूर्ण दोषहरूलाई नष्ट गराएर काम, क्रोध, लोभ, मोह, इच्छा, ईर्ष्याहरू सबैलाई त्याग गराएर उहाँलाई फेरि भगवानले दिनुभएको काल कर्मगतो धर्तम पुनर्अध्यगत प्रभु, भगवानले दिनुभएको त्यो बिर्सिए जस्तो गरेको गीताको ज्ञान फेरि स्मरण भयो। अनि गीता ज्ञान स्मरण भइसकेपछि ब्रह्म ज्ञानको प्राप्तिले मायाको आवरण भङ्ग गराएर तिनै भगवान गुणातीत त्रिगुणातीत भगवान कृष्णमा मन धारण गर्नुभयो। भगवानको स्वधाम गमनको कुरो सुनेर यदुवंशको संहारको वृत्तान्त सुनिसकेपछि युधिष्ठिर महाराजले पनि स्वर्ग जाने विचार गर्नुभयो। अब संसारमा म पनि बस्दिनँ भन्ने विचार गरेर अनि उहाँले अर्जुनको मुखबाट यदुवंशको नाशलाई सुनिसकेपछि आफ्नो जन्म मुक्तबाट, जन्म कर्मबाट मुक्त भएर भगवानको धाममा जाने विचार गरिसकेपछि अनि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि जस्तो प्रकारले काँडा भिजेको, गोडामा भिजेको काँडा निकालेर फाल्दाखेरि मान्छे शान्ति पाउँदछ, त्यस्तै प्रकारले उहाँले त्यहाँ भएका काम, क्रोध, लोभ, मोह रूपी सारा काँडाहरूलाई फालिदिनु भयो। एउटा राज्य रूपी जो काँडो थियो त्यो राज्य रूपी काँडो पनि उहाँले त्याग गर्नुहुन्छ। जो चाहिँ राजा परीक्षित उहाँका नाति हुनुहुन्थ्यो, उत्तराका पुत्र अभिमन्यु सुत, उहाँलाई राज्य दिने विचार गर्नुभयो। यदा मुकुन्द भगवान इमां महिं जहौ सतन्वा श्रवणी यत् सत्कथः। अब भगवानले पनि के गर्नुभयो त भन्दा यो शरीरलाई पृथ्वीबाट त्याग गरिसकेपछि पृथ्वीमा आफ्नो प्रभाव फैलाउन थाल्यो। यो कलियुगले पृथ्वीमा प्रभाव फैलाउन लाग्यो। भगवानले जुन दिनबाट यो शरीरलाई त्याग गरेर स्वधाम जानुभयो, तद्दिनात् कलिरायातः सर्वसाधन बाधक, त्यही दिनबाट कलि आयो। भगवानले यो छोडेर जानु भएपछि, स्वधाम जानु भएपछि त्यसै दिनबाट कलि आयो। अनि कलि आइसकेपछि युधिष्ठिर महाराजले पनि लौ आफ्ना नातिलाई राज्य दिन्छु भनेर आफ्ना पौत्र स्वराट पौत्रम विनयिनम आत्मन सुसमम गुणैः, आफू जस्तै गुण भएका पौत्र आफ्ना नाति, जति गुण थिए अर्जुनमा त्यति नै गुण भएका नाति राजा परीक्षितलाई, आफ्नो नाति परीक्षितलाई राज्य बनाइदिनु भयो। अनि राज्य बनाइदिएपछि मथुरायाम तथा वज्रम सुरसेन पतिम तथा, सुरसेन को अधिपतिका रूपमा भएको थियो मथुरालाई अनिरुद्धाचार्यका छोरा अनिरुद्धका छोरा वज्रलाई दिनुभयो। अनि यस्तै गरी सबैलाई अलग अलग क्षेत्रको राजा बनाइसकेर विसृज्य तत्र तत्सर्वं दुकुल बलयादिकं निर्ममो निरहंकार सच्छिन्ना शेषबन्धनः। अब यस्ता प्रकारले ममताले रहित भएर, अहंकारले रहित भएर उहाँले सारा चिजहरूबाट रहित भइसकेपछि अनि सबै कुराहरूबाट रहित भएर उहाँ इन्द्रियहरूलाई परमात्मामा लीन गराउनु भयो। तन मन वचन सारा चिजहरू परमात्मामा लीन गरेर अहंकारले रहित भएर भगवानको धाममा जानको लागि तत्पर रहनुभयो। त्रित्वे हुत्वाथ पञ्चत्वं तच्चैकत्वे जुहोन्मुनि सर्वमात्मन्यजुहवेद ब्रह्मण्यात्मानमव्यये। यस प्रकार पञ्चतत्वयुक्त शरीरलाई मृत्यु रूप अनुभव गर्दै उहाँले त्यसलाई त्रिगुणमा मिलाउनु भयो। अनि मूल प्रकृतिमा मिलाइसकेपछि अनि निराहार रहेर मौन व्रत धारण गर्नुभयो। भोजन आदि सबै चिजलाई त्याग गरेर निराहार रहनु भएको छ। निराहार बसेर उहाँले चाहिँ अब के गर्नुहुन्छ त भन्दाखेरि सारा चिजहरूलाई त्याग गरेर निराहार बस्नु भएको छ। आफ्ना नातिलाई राज्य दिनुभएको छ। कसैसँग कसैको मतलब राख्नुहुन्न, न छोराछोरीसँग न नाति नातिनासँग, कोहीसँग मतलब छैन। उहाँ चाहिँ मुकान्ध जड बधिरवत, मुख केही नदेख्ने केही नसुन्ने जस्तो भएर उहाँ बस्नु भएको छ। यस्ता प्रकारले उहाँले तुरुन्तै त्यो शरीरलाई त्याग गर्ने विचार गरेर उत्तर दिशातर्फ लाग्नुभयो। अनि द्रौपदी च तदा ज्ञायः पतिनामनपेक्षतां वासुदेवे भगवते हेकान्त मतिरापतम। द्रौपदीले पनि पतिहरूले आफ्नो घरको कुनै वास्ता नगरेको थाहा पाइसकेपछि पतिहरूले घर छोड्न लाग्नुभयो भन्ने कुरो बुझेर द्रौपदी महारानीले पनि के गर्नुहुन्छ त भन्दा वासुदेव भगवानमा आफ्नो बुद्धि निश्चल बनाएर भगवान कृष्णलाई तुरुन्तै प्राप्त गर्नुभयो। भगवानका प्रिय भक्त पाण्डवहरूले पनि यस पछाडि आफ्नो शरीरलाई लिएर स्वर्गको बाटो जानुभयो। बीचमा अनेक प्रकारका विघ्न बाधाहरू आए। विघ्न बाधालाई पार गर्दै गर्दै युधिष्ठिर महाराज स्वर्ग पुग्नुभयो भन्ने कथा यहाँ अगाडिको अध्यायमा यो 15औं अध्यायमा आउँछ। बोल भक्तवत्सल भगवानको,
लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली।